आजदेखि नयाँ शैक्षिक सत्रको औपचारिक थालनी भएको छ। सरकारको निर्णय अनुसार हरेक वैशाख 15 गतेदेखि विद्यालय तहको शैक्षिक सत्र सुरु गरिएको हो। शैक्षिक सत्र आजदेखि सुरु भए पनि पढाई भने वैशाख 21 गतेदेखि सुरु हुनेछ। सरकारले 15 वैशाखदेखि विद्यालय भर्ना र 21 गतेदेखि पठन पाठन सुरु गर्ने निर्णय गरे अनुसार आजदेखि शैक्षिक सत्र सुरु भएको हो। विद्यालय तहमा 70 लाख बालबालिका अध्ययनरत रहेको अनुमान छ। विगतमा वैशाख 2 गतेदेखि शैक्षिक सत्र सुरु हुँदै आएकोमा वार्षिक परीक्षा नसकिँदै निजी विद्यालयले भर्ना लिने क्रम रोक्ने र इन्धनको असहज आपूर्ति हुने स्थितिमा वैशाख 15 गतेदेखि विद्यालयमा भर्ना सुरु गर्ने निर्णय गरेको थियो। तर कतिपय स्थानीय तहको सहजीकरणमा वैशाख 15 गते अगावै विद्यार्थी भर्ना भइसकेको छ। सरकारले निजी संस्थागत विद्यालयहरूमा लिइँदै आएको कानून विपरीत भर्ना र अन्य शुल्क फिर्ता गराउन गत चैत्र 22 गते निर्देशन दिएको छ। शिक्षा, विज्ञान तथा प्रविधि मन्त्रालयले कानून विपरीत लिइएको भर्ना शुल्क र संस्थागत विद्यालय शुल्क निर्धारण मापदण्ड निर्देशिकाद्वारा निर्धारित बाहेक अन्य शुल्कलाई फिर्ता गराउन कानूनी प्रक्रिया अघि बढाउन सम्बन्धित सबै स्थानीय तहहरूलाई अनुरोध गरे पनि कार्यान्वयन हुन सकेको छैन।